ओहो हो, आमा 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 आमा। ल है, तेल ल भयामा तेल धेरै हुन्छ फेरि हाल्नु। है, मासु हाल्नु आमाले। त्यो ठाउँमा मास छरेपछि त्यो आएको मासबाट चाहिँ होमस्टेमा आउनुभएको पाहुनाहरूलाई। आमा हौ, ओ है। आमालाई ठाडो भाका लगाइदिएर म भित्र मजाले भिडियो एडिट गरेको त बाहिर आएर एक डेढ घन्टापछि हेर्दा त आमा त छैन। गीत बजेको बज्यो यार, आमा खोज्यो, यता टोयलेट गएको छ कि यता तलतिर कतै पो गएको छ कि भनेर खोज्यो, कहीँ छैन। यताउता पुरा खोज्यो, छैन। सानो आमा त अब तल बजारमा गएको छ होमस्टेमा, यताउता हेऱ्यो कहीँ छैन है। अनि गाउँतिर गयो, गाउँतिर गएर अनि चोकतिर पो गएछ कि भनेर पुरा उता पुगेर हेरेर आएको छैन, सबलाई सोधेको छैन भने लास्टमा यता आएको त आमा त फर्केर आउँदाखेरि त आमा त यहाँ अब। आमा हौ, के गर्दै हो तपाईँ? के गर्दै हो? के गर्दै हो? के गर्दै हो? के गर्दै हो? म त नजिक गएर खिचौँ है त। के गर्दै हो के तपाईँ यहाँ? म भने खोज्या खोजेँ, म भने खोज्या खोजेँ, यता खोस्ला टिप्न आएर रहेछ। आउनु, यता आउनुहुन्न के? सर्प आउँछ, सर्प। आउनु भयो।
आउँदैन।
आयो, आउँछ कि? ल आउनु। यति धेरै बनाइसकेछ, ल। यति भए पुग्छ, ल आउनु, आउनु, आउनु भयो। ल ल ठिक, आउनु, ल आउनु। आमालाई दिनभरि चकटी बुन्नुहुन्छ, अनि मैले चाहिँ अनि धेरै यसरी घोप्टो परेर बुन्दा बुन्दा ढाडहरू दुख्छ, जिउहरू दुख्छ भनेर अनि एकछिन लुकाउँछु फेरि। अनि आमा चाहिँ यसरी अनि मकै खोस्ले उता राखेको रहेछ कि, टन्नै थुप्रे आमाले, सानो आमाले फेरि त्यताबाट ल्याएर फेरि बुनेको बुने गर्नुहुन्छ। टाइम पास गर्नको लागि कि हामी पनि मोबाइल सोबाइल हेरेर के के अनेक अनेक गरेर बस्छौँ र बुढी आमाहरू टुक्रुक्क बसिराख्दाखेरि हात चलाउनु पायो भने खुब रमाइलो हुने रहेछ। त्यही भएर चकटी बुनेको बुने हो यो मकै भाँच्ने सिजनमा त। त्यही भएर बेला बेलामा यसरी आमा हराउनुहुन्छ। टाढा गएर हराउने होइन, कतै विदेश, कतै सहर बजारतिर, गाउँतिर गएर हराउने होइन कि यसरी। ओहो हो, आमा, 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 आमा।
लडेको।
कसले तपाईँलाई अनि?
कसरी लडेको?
ल, त्यो छोडिदिनु के, म ल्याउँछु। त्यो नटिप्नु क्या, त्यसकै ध्याउनु छ आमालाई। ए आमा, मकैको खोस्ले क्या ध्याउनु छ त। उ यहाँ त्यो के अरे, डोको रहेछ, डोकोमा ठोकेर टाउको के
नमिलेको।
ए आमा। यो मकैको खोस्ले तपाईँको सम्पत्ति हो?
सम्पत्ति मेरो।
ल, ल, मलाई लामो चकटी बुन्नु है।
ल। लामो कि ठुलो?
लामो पनि ठुलो पनि। सुत्न मिल्ने खालको चकटी बुन्नु है अब त है।
ल।
ल, ल, ल। अनि मजाले सुतेर ठाडो भाका हेर्नु भनेर ठाडो भाका लगाइदिएको त नि आएछ त नि। डेढ घन्टै भयो, पहिला श्याम राणाको फुल लगाइदियो, अहिले फेरि हाम्रो धम्पु दाईको गीत बज्दैछ यहाँ। ओहै, ओइ, ओहै। आमा हौ, ओहै। मजा भएको छ? मजा भएको छ? घरभित्र बच्छिम परेर कहाँ गयो? चिम्टा रहेछ मन लागेको साथी हो। अलिक तल पुगेछ फेरि। माथि माथि आइज, माथि माथि। बच्छिम फेरि यति खतरनाक टोकाइ हुन्छ कि यसको। माथि आइज, माथि। यो हो बच्छिम।
यसले टोक्यो भने यस्तो सुनिन्छ, दुख्छ सबभन्दा। कालो अरिङ्गाल, रातो अरिङ्गाल, झुसे बारुलो भन्दा नि खतरा। आमा अरिङ्गाल, अरिङ्गाल टोक्छ, टोक्छ।
हजुर। टोक्छ।
ऊ यहाँ झुसे बारुलो छ, यहाँ माथि झुसे बारुलो छ, त्यसले गर्दाखेरि बच्चीमा आइरहेको हुन्छ। अब यसलाई त के मराइ भएर। ओइ ल उडेर गयो। मुर्दार त फेरि यतै पो आउँछ हौ। ल बुङ्गुरको मासु, अस्तिको साइली दिदीको बुङ्गुरको मासु पकाउँदै हुनुहुन्छ आमाले।
कला कला कला
यहाँ हाल्ने थाहा छ। यहाँ बोसोको तेल निकाल्दैछ भने यहाँ मासु अलिकति यतापट्टि छ।
इरी दोन गाडी छुरु दोन ऊ छुरु जी बान फम्पाउ
ल ए ल चामल सकिन लागेको रहेछ, नयाँ चामल ल्याउनु पर्ने भयो, नयाँ बोरा। यो त्यति मिठो नरहेछ, यो त्यति मिठो लागेन यो अस्ति नैको जस्तो।
निस्या निस्या त निस्या तर के ओल्ले ऊ ढेरले होला ढेर्नले नि निस्टर आएर मात्र पिने है इरी मात्र पिने उलो उसी जेकेले
के सक्यो ल भयो, गोदौडी सकिन लागेको रहेछ। आमाले
चामल चामल धुलो नाकु जम्मै दुर्गा मास्टरको ngorsa नै एउटा बेरेस
चामल धुन लाग्नु भएको छ। ए दर्शकवृन्द, अस्ति मैले मास छरेको भिडियो बनाएको थिएँ नि, त्यो मास छरेको भिडियो चाहिँ हाम्रो यो होमस्टेको सञ्चालकज्यूहरू, अलिक प्रमुख प्रमुखज्यू हाम्रो दुर्गा भान्जा, त्यसपछि सरस्वती भाउजूले हेर्नुभएछ।
राजिन अध्यक्ष होमस्टेको अध्यक्ष सरस्वती भाउजू ठुलो ना
त्यसपछि अनि ए उहाँले हेर्नुभएपछि त्यो हाम्रो बारीभन्दा माथिको एउटा ठुलो बारी बाँझो थियो, त्यो हाम्रै धनबहादुर दाईहरूको हो। त्यो बारीमा चाहिँ होमस्टेको सञ्चालक समितिले चाहिँ फेरि मास छर्ने अरे।
भोलि बिहान
त्यो मैले मास छरेको भिडियो हेरिसकेपछि अब सजिलो सजिलो जस्तो लाग्यो नि त मास छर्नलाई, त्यस कारणले हेर्दामा भोलि बिहान गएर त्यही ठाउँमा मास छर्ने रे। त्यो ठाउँमा मास छरेपछि त्यो आएको मासबाट चाहिँ होमस्टेमा आउनुभएको पाहुनाहरूलाई खुलाउने।
यसपालि साह्रै लोकेनमा परेशान त काम लोका गाई चिकिन
आजभोलि चाहिँ हाम्रो केशवटार सामुदायिक होमस्टेमा चाहिँ त्यही होमस्टेकै वरिपरि बारीमा चाहिँ साग सब्जी फलफुल विशेष गरी तरकारीहरू चाहिँ रोपेको कारणले होमस्टेमा आउने पाहुनाहरूलाई चाहिँ किनेर खुवाउनु परेको छैन। गाउँकै ट्याक्कै अर्ग्यानिक तरकारीहरू चाहिँ प्रयोग गरिरहेको छ भनेर सुनाउनु हुँदैछ आमाले। यहाँ ठुलो आमाले फेरि मकैको खोस्ला दिएको छैन, नत्र दिनभरि ढाड दुख्ने गरेर। आमा ओहो, त्यो मकैको खोस्ला हुन्छ नि काम नलाग्ने खालको, त्यसलाई पनि यस्तो डोरी बनाएर बस्नु भएको छ। आमा यो डोरी बनाउनु भएको हो? किन बनाउनु भएको नि? म झुन्डेर मरौँ यसमा? यो डोरीमा म झुन्डेर मरौँ? लाउनु लाउनु ल, एकचोटि चलाउनु।
मासु गाड्डी मासु गाड्डी सिल
ल है तेल, ल भयामा तेल धेरै हुन्छ फेरि हाल्नु। है मासु हाल्नु भयो आमाले। यो मासु चाहिँ अस्ति शैली दिदीको।
बुङ्गुर
एकछिन। मसला अहिले नहाल्ने होइन कि?
हाले इसे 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 चाको चाले कमरा
तपाईँ त उल्टो उल्टो गर्दो रहेछ कि। नुन हाल्नु न पहिला।
Manam lagi kere. Saat dika ke aler siri ke besere. Bima ka dia. Besere siri ke kalau bima ka dia.
झोल। यो चाहिँ च्याउ, कुन च्याउ रे आमा यो?
चापा
चाँपा च्याउ, बिहानको चाँपा च्याउ मिठो हुने रहेछ।
के सबै पछि नुकेर। छोले ससी के खाइ जा नाकान तान।
यो फुल चाहिँ मैले दमुलीबाट ल्याएको, बुहारीसँग मागेर एउटा ल्याएको थियो, त्यो धेरै भएर सरेर अहिले यस्तो भएको छ। हाम्रो घरको छेउमा चाहिँ बेलौतीको रुख थियो र त्यो रुख चाहिँ ढल्किएर यतापट्टि घरको छानैसम्म छुन पुगेको थियो। त्यस कारणले मैले त्यो रुख चाहिँ जरैबाट काटिदिएको थिएँ दर्शकवृन्द। त्यही भएर यो चाहिँ यस्तो भएको छ र यसको वरिपरि यस्तो पला छ र मैले यहाँ फेरि अर्को बेलौती होस् भनेर यसबाट निस्केको अर्को हाँगा यसरी चाहिँ मैले ठुलो बनाएर राखेको छु। भनेपछि बेलौती खाना नै हुन्छ भने, विशेष गरी चाहिँ गर्मीको बेलामा छरी शीतल हुन्छ भनेर अब यिनीहरू चाहिँ काटिदिने हो, त्यो फाल्टु चाहिँ काटिदिने हो, नत्र फेरि यसलाई डिस्टर्ब गर्छ। यसले पाउनुपर्ने पानी मलहरू सबै यसले थुतिदिन्छ। अनि तपाईँहरूलाई कुबिन्डो भनेको थाहा छ कि छैन, म कुबिन्डो देखाउँछु। त्यतातिर फलाएको छ, यहाँ लोकल गोलबाट यति धेरै फलाएको छ कि यो पुरै लोकल गोलबाट हो भने यो कुबिन्डोको झाङ, ए कुबिन्डो यी एउटा यहाँ छ, अर्को त यहीँ नजिकै छ। यी कुबिन्डो चाहिँ मलाई एकदमै मनपर्छ क्या, फेरि एकदमै एकदमै लौकाहरू इस्कुसहरू। यो नानीले बसौँ भन्दैन, मनमा मेरो सन्तोष छैन, छाडी जाने मन छैन, यो नानीले बसौँ भन्दैन। कति मिठो गीत छ है दर्शकवृन्द। यो चाहिँ आदरणीय अग्रज लोकस्रष्टा नारायण रायमाझी दाईको मिठो पुरानो लोकगीत। अहिले राति भइसकेको छ दर्शकवृन्द, माथि आकाश गदराङ गदराङ गर्ला जस्तो, रातभरि पानी पर्ला कि जस्तो भन्दै हुनुहुन्छ आमाले। पानी पऱ्यो भने भिज्छ भनेर आमाले चाहिँ कुन पानी कुन दाउरा भित्र राख्नु भनेको आमा?
होसी ठोका क्या हो?
ए यति धेरै? यो सबै?
तिमीहरू किसिमेर आचरिसी
ए फालिदिउँ?
फालिदिने हो। मैले जरब जरब हुन्न त्यहाँको त दुई थाप जरब जरब लाग्यो।
ए ल खोइ ल्याउनु, ल ल ल आमाले गर्नुहुन्छ अरे।
नाखान खाने ओ होला नाम्बिलम नाखान डुप्लिकेट
यो सुकेको छैन र राम्रोसँग?
छिउ चाहिँ सिरा दाजुर
ए भिजेको दाउरा ल्याएको अरे आमाले।
न हमार न छोले के छो बे जम्मा लुत्रुचिन सिरा नि हे दिरन्दा ल्या ओ होला ओ होला नखान टाना जम्मै डुब्ले।
खैदिनु म गर्छु।
हा मजा त जाली इस्तिया मान भने वा लोम जाली ला होला छो छो मन जाले उ ल पाटी भर्ती हिन गोरा तिहिन आउन रा च्याले
ल ल ल। ओ झिलिक झिलिक गरिरहेको छ नि आमा।
इरा त्यहाँको न लोक्नु किमा पर्ल के खेरे लुनुवा कथा लारा कथा लारा अर्को बेसन भर्नु लारा ले कथा लारा
गाउँतिरको हालचाल यस्तो छ।
नि बान्ने फेरि थुप्रिने।
ल आमाले भात लिएर आउनुभयो मलाई। यो त्यहाँ छ भने यो ठुलो आमालाई खपटे च्याउ, दाल अनि मासु।
खापटे होइन, चापा।
ए चापा च्याउ। आमा यो च्याउ यो मासु है।
दाल पनि त्यही छ।
मिठो भएको छ आमा? ल ठिक छ। आमा चाहिँ अलिकति राख्छ खान्छु भन्नुभएको छ मासु पाएर।
मासुले नर्मागा म्या माला।
ल है उता आमाले खाना सुरु गरिसक्नु भएको छ भने मेरो खानामा चाहिँ कागती, दाल, लोकलको एउटाको अचार, खुर्सानी हरियो, त्यसपछि यो लहरे मासु। थुगायो अचारलाई यता राख्ने। खाना त मासुै रहेछ, बुङ्गुरको स्वाद त भन्दै हुनुहुन्छ आमाले।
मुखमा मिठो भएको छ।
ल चट्ट कागती निचोरेर दियो दनाकै लो साथीहरूले जयरी।
दन्क्यो साथीहरू।
मिठो भयो।
ढोइ मिजमा त्यो गारा सिकाइ मगले चाहिँ खाने खाने राखी गाले जाने फेरि खाने दिउँ।
एक दिन मुकबाङ भिडियो बनाउनु पर्छ क्या है। टन्न वरिपरि मासु अन्डा भात राखेर गम गम खाएको भिडियो बनाउनु साथी हो।
फेरि चिनी तारी ल्याउ मासु फेरि। ढोरी बुढी गाडी पाँचपट्टि दिन यो न यो न दिउँ मेकोलो चाहिँ मिजो भई ज्यादा लापरा मिटर मिटर गमो नि इडी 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 कामन तर गमले पारिन टुप्पुर गिर्छ त्यो नभेन ग्यालुर लापता भन्थे धेर माला मला के यो त कानपुर डुडी लिटर लाले कामना लामला अनि कामना मिटर कुर्क्यो रे।
थुप्रै काम सियो हँगाके छो। थुप्रै काम के हँगाके छो बडा छो।
इको इको जमाई काजा माइकेल काम इको जा। माके ते बेर काम। अन्तने खान्छ सकाछ मगा असिका। खान बेलुका अन्तिम खान छोका।
भात धेरै हाल्यो आज।
नमिठो
आमाले भात धेरै हालिदिनु भएछ आज, सदाभन्दा सकाउनै मुस्किल भयो त। अघि भोक लाग्यो, छिटो खाऊँ भात खाऊँ भनेको थिएँ आमालाई, भोक लागेको रहेछ क्या भनेर अलिक धेरै हालिदिएको रहेछ।
Sana pyaksatan iran chot. Nga mala jana चाहिँ कुद्दा मिठो मारेन्सले माल खन सोक्या नयाँ सोक्या खानु इलो चाहिँ काटखेन फ्याक्छ छन्। कनु छोजन हेसे भाइ इलो छोजन गरम गरम से दिले भाइ।
ठुलो आमालाई पनि चाँडै सकाउनु भयो त भात त आज।
जाप में दिन दे चिरसने ने से मजा मजा sana dia से dia sana mai।
बङ्गुरको मासु जस्तो स्वादिलो अरू कुनै पनि मासु हुन्न जस्तो लाग्छ। ल फेरि अर्को भिडियोमा भेटौँला है।
लोकल मासु नि हुन्न, ब्रोइलर मासु नि हुन्न।
आजको भिडियोबाट चाहिँ बाई बाई, नमस्ते, शुभ दिन, शुभरात्रि।
शुभरात्रि।